तरकारी बनाएँ है, कमेडी भयो। यो चाहिँ सुँगुरको मासु हो, मसला ससला हालेँ, नुन हालेँ होइन। अनि एउटा चाखिन्छ नि त, नुनै छैन। फेरि चलाएँ, पिरो हालेँ, मसला हालेँ, अनि यो तेल हुन्छ नि त, तेलले गर्दाखेरि नुनको स्वाद आएन होला भनेर फेरि अलिकति नुन झिकेर हालेँ, अझै लाग्दैन, कुछ त गडबडे भनेर फेरि खाएँ, नुनै छैन। के चिनी हालेको, केटाहरूले चिनीको बट्टा यहाँ राखेको रहेछ क्या। नुन र चिनी फरक छैन, मैले भर्खर फुटाएर नुन हालेको। अब यसलाई अलग्गै राखिदिनु पर्यो। चिनी पनि यति यति हालेँ, अनि चिनीको स्वाद बिगार्नलाई फेरि भर्खर नुन काटेर हालेको। मिठो चाहिँ मिठै छ होइन, तर अब यो कस्तो भन्ने, जापानिजहरूले खाने खालको के, गुलियो पनि पिरो पनि अमिलो पनि भएको खालको भयो। जति खाए नि टेस्टै आउँदैन, नुनै छैन, झन्डै चाखेर त आधी सकियो। ल आऊ जरा भाइ, यो खाएर ऊ रिभ्यू देऊ ल। खासमा हाम्रो रुममा मैले अहिलेसम्म चिनी ल्याएको थिएन, केटाहरूले पनि ल्याउँदैन थियो। एकजना गङ्गा भाइले अस्ति भर्खर चिया खाने भनेर चिनी किनेर ल्याएको रहेछ क्या, पैसा उठाउँदै थियो, त्यही चिनी चाहिँ रहेछ त्यहाँ। हेत्तेरिका। ल खानुभन्दा अगाडि चाहिँ भाइले एक पिस चाख्यो होइन, कस्तो छ?
ठिकै छ, अब भोक लाग्यो खान्छ।
होइन नडाटी भन न कस्तो लाग्यो? चिनी त यति थपी थपी हालेको नुन लागेन भनेर।
चिनी जस्तो त भएन,
मसला
अमिलो चिनी सबै उ जस्तो के
जापानिजहरूले खाने जस्तै गुलियो गुलियो खालको।
हक्कै भयो क्या। गुलियो गुलियो पनि भएन, त्यस्तो गुलियो पनि भएन, अमिलो टाइपको क्या हल्का।
अब मैले खाँदा त्यस्तै लाग्यो होइन, गुलियो पनि छ पिरो पनि छ, सेम होला। मिठो नमिठो चाहिँ होइन है, फेरि चिनी थपेको थप्यो। अनि फर्स्ट टाइम यस्तो हो जापान आएर। केटाहरूले चाहिँ जापान आएर चिनी भनेर नुन किनेको, नुन भनेर चिनी किनेको भन्ने सुनेको थिएँ। आज म पनि त्यसमै परेँ। राजु भाइ